नमस्कार, म डोमी शेर्पा, तपाईहरूलाई महिला स्वास्थ्यको डाक्टरसँग कुराकानीमा स्वागत छ। दाँतलाई सफा राख्न किन आवश्यक छ र दाँतमा फोहोर रहे के कस्तो रोगहरू निम्तिने गर्दछन्, आज हामी यसै विषयलाई लिएर केही चर्चा गर्नेछौँ र यस विषयको बारेमा हामीलाई जानकारी दिनको लागि आज हामीसँग हुनुहुन्छ ओम हेल्थ क्याम्पसका म्यानेजिङ डिरेक्टर डाक्टर हरिश जोशी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, हजुरलाई कार्यक्रममा स्वागत छ। हजुर Doctor, यो हामीहरूले ब्रश गर्ने भन्नुहुन्छ, कसैले दिनमा दुईचोटि ब्रश गर्ने, कसैले तिनचोटि खाना खाएपछि, यो ठ्याक एक्ज्याक्टली चाहिँ ब्रश चाहिँ कतिचोटि गर्दा बेटर हुन्छ र हामीले ब्रश चाहिँ किन गर्नुपर्छ डाक्टर?
Thank you. Well, brushing भनेको हाम्रो उद्देश्य चाहिँ नि जुन मुखमा दाँतमा आफ्टर मिल जुन खानेकुराहरू फुड पार्टिकलहरू अड्किन्छ त्यसलाई सफा गर्ने उद्देश्य हो। र कति पटक भन्दाखेरि पनि हाम्रो फुड ह्याबिट के छ, कतिचोटि हामी खान्छौँ र त्यसपछि हामी सफा गर्छौँ कि गर्दैनौँ, त्यसलाई महत्त्वपूर्ण हुन्छ। किनभने कुनै पनि खानेकुराहरू लामो समयसम्म मुखमा रहिरह्यो, दाँतको बिचमा रहिरह्यो भने र त्यो प्रक्रिया चाहिँ नि निरन्तर लामो समय भनौँ न एक महिना, 2 महिना, 3 महिना सधैँ त्यो बानी ह्याबिट रहिरह्यो भने त्यसले गर्दाखेरि त्यो फुड पार्टिकलहरू रिकरेन्ट डिकम्पोज हुँदै जाने प्रोसेसले त्यसमा ब्याक्टेरिया फर्मेसनहरू हुन्छन्, अरू कुराहरूले गर्दाखेरि टुथ र गम जुन गिजाहरूको स्ट्रक्चरमा ड्यामेज गर्न थाल्छ। यो हाम्रो ब्रसिङ भनेको चाहिँ नि दाँतमा अथवा मुखमा अड्किएका र रहेका फिल्महरूलाई निकाल्ने प्रक्रिया ब्रसिङ भनेको अरू केही पनि ठुलो कुरो होइन। र त्यो चाहिँ नि हामीले खाना खाइसकेपछि मेन कोर्सपछि त्यसलाई चाहिँ नि सफा गर्ने हो। र त्यसको लागि युजुअली हामीले चाहिँ नि बिहान र बेलुकी हाम्रोमा हाम्रो जुन संस्कृति छ, हामी चाहिँ नि बिहान एकचोटि खाना खाएर बेलुकी मिल मेन कोर्स खान्छौँ, त्यसपछि सफा गर्दा राम्रो हुन्छ। तर अब के हुन्छ भने तपाईँ बिहान खाना खाएपछि सफा गर्ने अनि बेलुकी राति नगर्दाखेरि त्यति कम्फर्ट हुँदैन मान्छेलाई। यदि कम्फर्टेबलको हिसाबले पनि र पर्पज सल्भ गर्नलाई हो भने बेलुकी राति खाना खाइसकेपछि ब्रस गर्ने र बिहान चाहिँ नि ब्रेकफास्ट गरिसकेपछि ब्रस गर्दा त्यसले राम्रो गर्छ। होइन भने बिहान ब्रस गरेर सिम्पली मेल बिहान खाना खाइसकेपछि कुल्ला गर्ने अथवा हल्का ब्रस गर्यो भने पनि दाँत र मुख सफा रहन्छ।
अनि डाक्टर, यो छ नि हाम्रो अब कोही ओभर ब्रसिङ, कसैले होइन बेसी दाँत माझ्यो भने प्रब्लम, दाँत विक हुने त्यस्तो भन्ने हाम्रो सोच के अब मान्छेहरूबाट सुनेर आएको छौँ, के यो साँचो हो त?
हेर्नुहोस् कस्तो हुन्छ भने हाम्रो एउटा त यो दुर्भाग्य भनौँ देशको धेरै ठाउँमा ब्रसै नपाउने मान्छेहरू पनि थुप्रै छन्। अब उनीहरूले अब औँलाले अथवा एभाइलेबल छ भने अरू अल्टरनेटिभ मोडले दाँत सफा गर्छन्। कोइलाले दाँत सफा गरेको देख्नुभयो होला, रातो माटोले, खरानीले अथवा चाहिँ नि तराई एरियामा निम पाउँछ, निमले गर्छन्। तर त्यो हुँदाहुँदै पनि जहाँ ब्रस चाहिँ नि एभाइलेबल छ त्यहाँ चाहिँ नि अब हामी जस्ट जान्छौँ, ब्रसको नाममा ब्रस किनेर ल्याउँछौँ। त्यो ब्रस हार्ड हो, सफ्ट हो अथवा त्यसको एउटा कमर्सियल हेरेर पनि हामीले ब्रस किन्छौँ। मेनली चाहिँ नि brush usually soft brush use गर्नुपर्छ र हामीले ब्रस गर्ने टेक्निकहरू पनि थाहा छैन। हामी ब्रसिङ सेकअप ब्रसिङ गर्छौँ होइन।
हजुर।
त्यो भए हुनाले ज्यादा फोर्स र रङ वे अफ ब्रसिङले दाँतको स्ट्रक्चरलाई ड्यामेज गर्छ र दाँत र दाँतको धेरै भागहरू खियाउनमा यसले चाहिँ नि ओभर the period of भनौँ न केही वर्ष होइन, त्यो बानी त धेरै लामो बस्छ त एउटा टाइममा दाँत बिस्तारै इरोड खिँदै गएर एट्रिटेड हुँदै जान्छ र मानिसहरूको कम्प्लेन चाहिँ नि चिसो केही खायो भने श्रिङ हुन्छ भन्छन्, that happens.
अनि डाक्टर, यो कतिजना मान्छे चाहिँ जति ब्रस गर्दा पनि दाँत पहेँलोको पहेँलै हुने भन्नुहुन्छ कतिजनाले, यो चाहिँ कसरी निको पार्ने?
त्यो हेर्नुहोस्, व्यक्ति व्यक्तिमा फरक हुन्छ होइन। अब दाँत पहेँलो बाई नेचर हो भने चाहिँ नि त्यो चेन्जेस हुँदैन। अब कुनै बाहिरी तत्त्व खाना अथवा चाहिँ नि उसको आदत, जस्तो मान्छेहरू धेरै स्टेन भएको खानाहरू, बेसारहरू यताउता युज गर्ने, कलर युज भएको खानाहरू युज गर्ने होइन, स्मोकर, पान, खैनी, अरू पदार्थहरू जस्तो कफी धेरै प्रयोग गर्ने होइन, यस्ता व्यक्तिहरूको चाहिँ नि दाँतको सर्फेसमा स्टेनहरू बस्छ। त्यो स्टेन चाहिँ नि तपाईँले सफा गरे पनि जान्छ, बाई ब्रश गर्दा पनि सामान्य रूपले जान्छ, तर लामो समयमा प्रोफेसनल डक्टरहरू होइन, डेन्टिस्टहरूले मेसिनले सफा गरिदियो भने त्यो जान्छ। तर बाई नेचर इनामेलको कलर नै यदि चाहिँ नि व्हाइट नभएर येलोइस सेडको कलर छ भने त्यो चाहिँ नि जाँदैन। तर अब अरू फ्याक्टरहरू, अब ब्लिचिङहरू गर्न सकिन्छ, तर त्यसले चाहिँ नि इन्टरनल त्यो जुन मर्फोलोजी छ, जुन कलर छ, त्यसलाई चाहिँ नि चेन्ज गर्दैन।
हजुर हजुर
र तपाईँले सामान्यतः देख्नुभयो भने व्हाइट स्किन भएको जुन व्यक्तिहरू हुनुहुन्छ जुन रिजनमा, उहाँहरूको दाँत येलोइसै हुन्छ, जसको कम्पेरिटिभली लिटल डार्क स्किन भएकोहरूको व्हाइट हुन्छ।
हजुर हजुर
यो चाहिँ नि एउटा गड गिफ्टले बनाएको क्रिएचर नै त्यस्तो होला, तैपनि मान्छेहरूले चाहिँ त्यो चाहन्छन् कि व्हाइट होस्।
हजुर हजुर। अनि यो मसिनले दाँत सफा गर्ने भने कि मसिनले दाँत सफा गर्ने चाहिँ के यसको कुनै यस्तो प्रब्लम स्रब्लम चाहिँ केही छैन है?
हेर्नुहोस्, मसिनले आज अल्ट्रासोनिक स्केलर स्केलिङ गर्ने भन्छ मेसिनले, त्यो स्केलिङ गर्नु हार्मफुल होइन, तर तपाईँ कहिले स्केलिङ गर्न जाँदै हुनुहुन्छ डिपेन्ड्स अन that. 30-40 वर्षपछि एकचोटि तपाईँ स्केलिङ गर्न जानुभयो र लट अफ प्लाक क्यालकुलसहरू डिपोजिसन छ भने डेफिनेटली त्यो स्केलिङ गर्ने भनेको तपाईँको दाँतको सर्फेसमा र दाँत र रुटसम्म नै तलसम्म डिपोजिट भएको क्यालकुलस जुन दन्त लेउ र दन्त लेउ जुन छ त्यसलाई निकाल्ने प्रोसेस हो, त्यो केही पनि होइन।
हजुर हजुर
दाँतलाई घोट्ने अथवा दाँतलाई ड्यामेज गर्ने प्रोसेस होइन, तर यसले चाहिँ नि त्यो दन्त लेउलाई निकाल्ने होइन प्रोसेसमा त्यो निकालिसक्दाखेरि त्यो फल्स एउटा ग्यापहरू जुन बन्छ त्यसले एउटा ड्यामेज गरेर रहेको खाली ठाउँहरू मान्छेले त्यो स्केलिङ गरेर आइसकेपछि मेरो दाँत त छिद्र छिद्र भयो, खाली ठाउँ आयो भन्ने जुन कुराहरू आउँछन्, त्यो चाहिँ नि एउटा प्रब्लम भइसकेपछि गएर स्केलिङ गर्ने एउटा पोइन्ट हो।
हजुर
त्यतिखेर त्यो हुन्छ। तर त्यति गरिसक्दा पनि त्यसपछि यदि त्यो व्यक्तिले मेन्टेन गर्छ भने त्यसभन्दा ड्यामेज हुन दिँदैन। तर यसको अर्थ यो होइन कि स्केलिङै गर्नु हुँदैन, तर प्रोफेसनल एकदमै म डेन्टल सर्जन, डेन्टिस्ट, क्वालिफाइड डेन्टिस्टले चाहिँ नि यदि गर्छन् भने यो समस्या आउँदैन। र सुरुदेखि यदि एज अफ लाइक 20 प्लसदेखि नै यदि तपाईँले रेगुलर चेकअप, हुन त सुरु बच्चादेखि नै अब गरिन्छ चेकअपहरू, तर गर्ने यदि त्यो व्यक्तिको आफ्नो सफाइ गर्ने क्षमता अलिकति केही छ भने त्यो टिप्सहरू पनि लिने, कसरी राम्रोसँग ब्रस गर्ने। पहिला त ब्रसिङ राम्रोसँग गर्नु पर्यो, ब्रसिङ राम्रोसँग गर्यो, डिपोजिसन हुन दिएन भने त त्यो फेरि स्केलिङ गर्नुपर्ने अवस्थै आउँदैन। त्यस कारण स्केलिङ गरेको छ भने पनि यसलाई चाहिँ मेन्टेन गर्दै लग्यो भने यसले समस्या गर्दैन। मेन कुरो त फेरि ओरल हाइजिन मेन्टेन गर्नु नै पर्छ।
हजुर। अनि डक्टर, यो दाँतमा किरा लाग्नुको कारण चाहिँ के हो? ठ्याक्कै अब गुलियोहरू खाएर, यस्तो चक्लेटहरू खाएर भन्छ, त्यो मात्रै हो कि अरू कारणहरू पनि छ?
हेर्नुहोस्, एउटा मैले अघि सुरुमै भने सफा गर्नुपर्ने एउटा दायित्व हो। सफा राख्नुभयो भने आफै त्यो कुनै चिज यो ब्याक्टेरियाहरू आफै प्रवेश चाहिँ नि गर्दैनन्। सफा भएन, डिपोजिसन हुने एउटा इन्भाइरोमेन्ट हामीले क्रिएट गऱ्यौँ र फ्रिक्वेन्टली स्विट चिजहरूको इन्टेक क्लोज इन्टरभलमा हामी लिँदै गर्छौँ भने त्यो चाहिँ नि त्यो टुथ सर्फेसमा रेगुलरली रहिरहन्छ, even then we clean it, होइन।
हजुर
त्यो ह्याबिटले पनि एकदमै असर पार्छ र हाम्रो फाइब्रस चिजहरू कम हुन्छ, होइन। हामी चाहिँ नि अलिकति यो अहिलेको जङ्क फुड र अरू अरू खानेकुराहरू गर्दाखेरि पनि त्यो दाँत विकनेसहरू हुन्छ। र यी पार्ट एउटा ओरल हाइजिन हो भने अर्को चाहिँ नि दाँत जुन बन्ने प्रक्रियामा, सानो एजमा बन्ने प्रक्रियामा यदि कुनै बिमारी भएर दाँतको स्ट्रक्चर इनामेल कमजोर हुन गयो अथवा सानो बच्चामा बिरामी भएर लट अफ एन्टिबायोटिकहरू प्रयोग गरियो, औषधिको प्रयोगहरू भयो, क्याल्सियम इन्टेकहरू कम भयो, यावत अरू कारणले गर्दा, मालन्युट्रिसनका कारणहरूले गर्दा दाँतको स्ट्रक्चर चाहिँ नि कमजोर हुन गयो भने त्यस्तो दाँतहरूमा चाहिँ नि प्राय चाहिँ नि चाँडो किराले खाने अथवा चाहिँ नि डेन्टल केरिज चाहिँ नि चाँडो हुने प्रिभलेन्स देखिएको छ।
हजुर, अनि यो हाम्रो गम प्रब्लम जुन त्यो दाँतबाट रगत आउने कुरा छ नि, यो चाहिँ के कारण हुन्छ डाक्टर?
हेर्नुहोस्, फेरि यो सबै कुराहरू चाहिँ नि बेसिकली यिनीहरू डिजिज आउनुभन्दा पहिला त्यो व्यक्तिको ओरल हाइजिनको मेन्टेनेन्स, त्यो व्यक्ति कति अवेर छ, कति कन्सियस छ र कति चाहिँ नि त्यसले ओरल हाइजिन मेन्टेन गरेको छ, त्यसमा डिपेन्ड पर्छ एउटा पार्ट।
हजुर।
अर्को प्रकार चाहिँ नि त्यो व्यक्ति यदि कुनै रोगबाट ग्रसित छ, बिरामी छ, त्यसको कारणको साइड इफेक्ट चाहिँ नि ओरल जिन्जाइभा जुन गममा देखिन्छ। यी दुईटा कारणहरू हुन सक्छन्। व्यक्ति आफै स्वस्थ, I mean oral health maintain गरेको छ, सबै कुरा हुँदाहुँदै पनि ब्लिडिङ हुनुपर्ने हुन्छन् भने त्यो सिस्टमिक कजले गर्दाखेरि हुनसक्छ। त्यसकारण चाहिँ त्यो सिस्टमिक कजलाई चाहिँ हामीले निर्मूल गर्नुपर्छ। तर बेसिकली हामीले यदि दाँतमा दन्तलेउहरू चाहिँ डिपोजिट हुन नदिने हो, सफा राख्ने हो, इयरली 6 मन्थ्समा एकचोटि डेन्टल सर्जनका परामर्श लिने हो भने समस्याहरू आउँदैनन्। तर पनि कतिपय केसेसहरू जस्तो स्पेसली इन फिमेल्स, यो कुनै पनि अलिकति सानोतिनोहरू ओरल हाइजिनमा तलमाथि भयो भने पनि, जस्तो महिलाहरूमा स्पेसली प्रेग्नेन्सीमा जिन्जिभाइटिस देखिन्छ, प्युबर्टीमा देखिन्छ, प्री मोनोपोजल एजमा देखिन्छ, पोस्ट मोनोपोजल एजमा डिफ्रेन्ट चेन्जेस ओरल क्याभिटीमा पनि देखिन्छ। मान्छेहरू गिजाहरू चाहिँ एकदमै पोलेको, ब्लिड भएको, अनकम्फर्टेबल भएको उहाँहरूले पाउनुहुन्छ। त्यो चाहिँ नि नितान्त उहाँको बडीको हर्मोनल चेन्जेसबाट आएको चेन्ज हो। र प्रेग्नेन्सी जिन्जिभाइटिस चाहिँ नि प्रेग्नेन्सीमा जुन ओरल हेल्थको पनि त्यति हामीले नगर्दा हर्मोनल डिसब्यालेन्स भएर उहाँहरूको प्रेग्नेन्सी जिन्जिभाइटिसहरू हुन्छ। त्यस कारण चाहिँ नि हामीले before you plan to pregnant oral हेल्थको चाहिँ नि एउटा चाहिँ नि जस्तो हेर्नुपर्ने, स्केलिङहरू गर्ने, कुनै पनि फिलिङहरू छन्, डेन्टल केरिज छन् भने त्यसलाई ट्रिटमेन्ट गर्ने, थर्ड मोलारको कुनै समस्याहरू छन् भने त्यसलाई चाहिँ नि होइन उ गर्ने, उपचार गर्ने। युजुअली हामी देख्छौँ during pregnancy third molar infection भएर आउने, टुथ एक स्वेलिङहरू भएर आउने, ब्लिडिङ गम भएर आउने हुन्छ। त्यस कारण चाहिँ यदि हामी प्लान टु प्रेग्नेन्सी हो भने we have to plan for checkup, pre checkup एकचोटि गर्दा त्यो समस्यालाई समाधान गर्न सक्छौँ। र जस्तो अरू कारणहरू, सिस्टमिक प्रब्लमहरू, डायबिटिक होइन, प्री क्यान्सरस लिजनहरू र अरू सिस्टममा जस्तो एनिमिक, अब अरू कारणहरूले गर्दाखेरि चाहिँ नि गम ब्लिडिङहरू हुन सक्छन्।
अनि डाक्टर, यो कस्तो कस्तो खानेकुराले चाहिँ हामीले कस्तो कस्तो खानेकुराले चाहिँ हाम्रो दाँत बिगार्छ भनेर कस्तो?
हेर्नुहोस्, कुनै पनि खानाले एक्ज्याक्टली दाँत बिगार्ने भन्ने त हुँदैन।
हजुर।
यदि तपाईँले डे टु डे यसलाई चाहिँ नि राम्रोसँग हेरविचार गर्नुभएको छ भने या त दाँत, मैले अघि भने जस्तै दाँतको बनावट, त्यसको स्ट्रक्चरमा कुनै पनि खराबी छैन भने खानेकुरा खानु र खाना खाइसकेपछि त्यसलाई चाहिँ नि मुख सफा राख्नु चाहिँ नि प्राइम ऊ हो।
हजुर।
त्यसलाई यदि कसैले मेन्टेन गर्छ भने खाने चिज आफैमा समस्या चाहिँ होइन, तर स्विट स्टिकी फुडहरू हैन, ती कुराहरू चाहिँ नि रेगुलर युज र त्यसलाई चाहिँ नि हामी गर्दै गर्छौँ भने त्यसले चाहिँ नि एउटा पोइन्ट अफ टाइममा चाहिँ नि समस्या ल्याउँछ।
ए हजुर डाक्टर, यो अब हाम्रो दाँतलाई अलिकति राम्रो गराउन चाहिँ यस्तो केही फलफुलहरू, यस्तो केही भेजिटेबल्सहरू केही छ त त्यस्तो?
हेर्नुहोस्, कुनै पनि चिज भन्दा पनि हामीले न्युट्रिसनल भ्यालुजहरू चाहिँ नि सबै चिजको लागि हुन्छ, दाँतलाई मात्र होइन। It's a whole body needs your balance diet. त्यस्तै अब न्युट्रिसनल भ्यालुजहरू फ्रुट्सहरू डेफिनेटली हरेक फ्रुट्सहरूको आफ्नो आफ्नो त्यसमा भिटामिन्स, मिनरलहरू सबै कुराहरू हुने भए हुनाले हामीले सबै चिज चाहिँ नि लिनु नै पर्छ। पर्टिकुलरली यो लियो भने राम्रो अथवा यो लियो भने हुँदैन भन्ने हुँदैन, तर धेरै सिट्रस चिजहरूले चाहिँ नि दाँतको इनामेललाई इरोड गर्ने भावनाले चाहिँ नि हामी धेरै सिट्रस चिज चाहिँ नि रेगुलर युजलाई चाहिँ नि अलिकति डाइल्युट गरेर युज गर्दा चाहिँ नि दाँत इरोड हुनुबाट बच्छ।
तपाईँको समयको लागि धन्यवाद।